आइतबार 6 बजेर कति 50-52 मिनटमा सेन्दाई स्टेसन जाँदैछौँ हामी। काम जान लागेको, कामपछि सिधै भोलि बिहान स्कुलतिर हो। आज बिहान यस्तो खतरनाक हावा चलेको थियो, अनि त्यो हावा चाहिँ अहिलेसम्म पनि रोकिएको चाहिँ छैन है, चलिरहेछ हल्का हल्का छ्यास छ्यास। भर्खर उठियो है, अनि हतार हतार कुदिएको। खाना त रेडी थियो, खानै खाइएन। अब गएर एक एक डल्लो ओनिगिरी खान सकिन्छ। बिहान नुहाएर सुतेको थियो, कपाल त पुरै ठाडो भइरहेको रहेछ हौ। टाइगर के छ
ठिक छ, अलराइट दाइ।
तिम्रो? बुधबार छ छैन काम?
बुधबार छ।
आइतबार बुधबार भेटिँदो रहेछ त, शुक्रबार मात्रै चेन्ज भएर रहेछ।
दाइ बिहिबार पनि हो।
बिहिबार होइन, बुधबार, शनिबार, आइतबार। सेन्दाई स्टेसनको वेस्ट गेटबाट अब छिर्ने हो। यो बाटो सिधै गयो भने सेन्दाईको धरहरा दोकोमो बिल्डिङ आइपुग्छ, अनि पहिलाको होस्टेल एरिया पुग्छ। वेस्ट गेट भनेको चाहिँ त्यो इस्ट गेटको अपोजिट, त्यो भन्नै पर्दैन होइन। जस्ट वेस्ट गेट चाहिँ यहाँबाट नजिकै पर्छ क्या, हामीले साइकल राख्ने फ्रीमा साइकल पार्क गर्ने ठाउँबाट नजिक पर्छ, त्यही भएर पैसा नि झिक्नु पर्ने छ। के छ आजको मौसम त दामी छ हौ। यस्तो खालको मौसममा आयो भने काम गर्न जानै मन लाग्दैन, सुत्नु मन लाग्छ क्या। नेपालमै भएको फिल हुन्छ क्या। हुन त त्यही हो है, हावापानी, घाम होइन, चिसोसँग कति वर्ष चाहिँ हामी अभ्यस्त भएको छौँ होइन, त्यो युज टु भएर होला सायद। यस्तो खालको मौसमले चाहिँ घरमै छु कि जस्तो फिल गराउँछ। मौसम एक्कासी चेन्ज हुँदा रुगा पनि लाग्छ। अब आज काम गर्छु अनि 2 दिन छुट्टी छ, त्यही हो। सेन्दाई स्टेसनको यो वेस्ट गेटमा चाहिँ यसलाई के भन्ने, यो आकाशे पुल लास्टै ठुलो छ क्या है भाइ, लास्टै ठुलो छ यो। यसलाई फ्लाइओभर भन्छ होला सायद, कि के हो? बालेनले बेला बेला कुरा गर्छ नि फ्लाइओभरको। यहाँबाट दामी देखिन्छ। ल हेर्नु है, ल यता यता यताबाट गए पनि हुन्छ। यो ल सेन्दाई स्टेसन चाहिँ यहाँ बस स्टेसन हो यो तलको चाहिँ। त्यहाँ त अब ट्रेन चल्छ माथि माथि। ल अब ट्रेन स्टेसन आउनु लाग्यो, टिकट काटेर सिधै जाने हो। अरू खासै केही पनि छैन आज। आज म यस्तो भुस्स सुतेछु कि खाना खाएर तपाईँको आएर 5 घन्टा सुतेँ, खाना खाएँ, फेरि ड्याममै 5-6 घन्टा सुतेर अनि उठेको। अहिले शरीरलाई रेस्ट फिल भइरहेछ, तर अब कति छिटो टाइम गयो जस्तो पनि लागिरहेछ। ल 33 तले बिल्डिङ यही हो। यहाँ चढिन्थ्यो बेला बेला धेरै पटक सेन्दाईको यो माहौल हुन्छ नि बिल्डिङहरू हेर्न क्या। टाइगर बनाइहाल्छ केटोले केही न केही आएर ठ्याकठुक ठ्याकठुक भनेर कडा दिन्छ। टाइगरको आफ्नै पारा छ यहाँ, भिडियो बनाउँदै हिँड्छ है, कडै छ केटो, कडै छ। ल अब यहाँबाट छिर्छौँ हामी। ल सेन्दाई कि है टाइगर ट्रेनमा। तातेकोसी झरिसकेर जाँदैछु फुजीफुट। मिठो हावा आइरहेछ है, यो हुन्छ नि यस्तो छ सेटिङ रातको। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले बारे कुरा पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ। अब काम पो गर्न जाने हो। तिमीलाई हेर्न जुन किरी आउलान्, तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर हो, बल्झाइरहनु नबर्सेर। ए आहा बुकी फुला। भातको डल्लो ओनिगिरी खाजा कस्तो लाग्छ यो? चिकन हुन्छ क्या यसमा?
त्यहाँ यहाँ छ
अहिले त छैन,
कति बेला किन्नु
अघि आउने बित्तिकै अघि नै एउटा खाइदिएको। क्लास सुरु। सायनारा चिसो भएछ र? छैन। ल स्कुल सकेपछि अब थोरै खाइमनो सपिङ। मिना ल म त निस्किसकेँ बाहिर। एउटा चाउमिन लगेर खानुपर्ने भन्ने सोचिरहेको छु। दान भाइले के किन्न लाग्यो यहाँ? अब के लाने?
यसो यहाँ मासु यसो लिनु पऱ्यो भने
मासु एक बकेट हो, 20,000को सपिङ गर्ने। ल है दान भाइको सपिङको आज भिडियो हाल्नु पर्यो। कलेजो गट्टो
यता हो। ह्यान्सी ल्याएर घुमा घुमा
कुरा काट्नेको मुख फुटाइदिन्छ होइन?
अहिले हातमा हाल्नु दाइ। यो त वायात लाग्छ है मलाई यस्तो।
कुन यो ठिकै हुन्छ त, मिठै हुन्छ।
कहिले हाल हाल ह्यान्सी हाल।
कलेजो लभर रहेछ नि त ऊ त।
यति हो चिकन हाल्यो होइन?
के त्यो त भुजासँग हान्नु लाग्यो क्या भाइले हो?
छ चिकन त
भुजासँग चट्ट लाएर तातोमा।
यो पनि यो पनि हाल्नु न एउटा। यो
ए नहाल्नु
बाहुन भएपछि
खान त बाहुनले पनि खान्छ है आजभोलि। म हिजो यही बाटो चाहिँ काम गएको थिएँ, यही बाटो फर्किँदैछु। सेन्दाई स्टेसनको चाहिँ वेस्ट के भन्छ त्यसलाई, वेस्ट फ्रन्टबाट होइन। अनि एउटा पुरानो क्लासको बङ्गलादेशको साथी भेट भएको थियो, त्योसँग हल्का जापानी भाषामा थोरै थोरै कुरा गर्दै हिँडेको है। भनौँ न छेउको मान्छेहरूले दुई तिनजनाले झेउजु झेउजु के भन्छ राम्रो भाषा बोल्दो रहेछ जापानिज अरे क्या, निहोङ्गो झेउजु अरे क्या। मलाई अनि यस्तो लाग्यो, हामी विदेशीहरूले चाहिँ थोरै मात्र हुन्छ नि जापानी भाषा बोल्दा नि उनीहरूलाई खुसी लाग्दो रहेछ क्या। जस विदेशी मान्छेले अब यहाँको मान्छेलाई जापानी भाषा बोल्दा खुसी लाग्छ। अनि हामी पनि कहिलेकाहीँ नेपालमा हुँदाखेरि खैरीहरूले हेलो नमस्ते सन्चै हुनुहुन्छ भन्दा खुसी हुन्थ्यो नि, ठ्याक्कै त्यही फिल हुन्छ होला उनीहरूलाई पनि। त्यही भएर निहोङ्गो जेउजु भन्दै थियो। ल यहाँ प्रशान्त भाइ र तपेन्द्र भेट भयो है। प्रशान्तलाई अघि पनि भेटेको। के किन्यो ह्यान्सीले?
ह्यान्सीले सामान किन्यो।
तपेन्द्रले 8 घन्टा हान्छ आज।
8 घन्टा होइन दाइ, 10 घन्टा हान्नु आज।
त्यही हो यार, जिउ दुखिरहेछ।
म त
हजुर कहाँ जान्ला?
म त यता मेरो साइकल छ, ल जाउँ जाउँ जाउँ।
हाम्रो नि त साइकल छ, जाउँ न त त्यहीँबाट त नि।
मेरो त यार
आज दिउँसो दिउँसोतिर आशिष र म एकछिन यसो बाहिर डुल्न निस्किने प्लान बनाइयो। काम पनि सँगै हो अनि नजिक नजिक भएर फेरि एकै दिन काम, छुट्टी पनि एकै दिन। आशिष यता हेर न यार, मेरो साइकल हाँक्दिएको झन्डै लड्यो। मेरो साइकल खासमा रुखमा ठोकिएर चाहिँ अगाडिको चक्का र पेडल ठोकिने अवस्थाको छ क्या, त्यही भएर यस्तो क्या। यसलाई छोड त, पछाडिपट्टि यस्तो गर्ने। अब यहाँ खुट्टा राख न, खुट्टा राखेर यस्तो गरौँ न।
यहाँ ऊ त्यो आयो त,
ल यता यता यताबाट माथि जाने हामी। यो त जो पायो त्यसले हाँक्यो भने त लड्छ।
त्यही त।
ल यहीँ माथि छ मेरो रुम चाहिँ। उसकोमा यसो खानासाना खाएर निस्केको। अब यहाँबाट 1 मिनट मेरो रुम। ल कहाँ घुमिन्छ के हुन्छ अब हेरौँ। कहाँ जाने हामी, कहाँ लाने आशिषले मलाई?
खै दाइले कहाँ जाउँ भन्नुभएको मलाई पनि थाहा छैन है।
तिम्रो भरमा हिँडिरहेको छु है म। मुखायामाको यो उकालो हो ल, 1 मिनटको उकालो जसले पार्छ मान्छेलाई स्यास्या र फ्याफ्या। सेन्दाईको वेस्टिन होटल।
भोको चोटमा चाहिँ यहाँ त गाह्रो होला त।
गाह्रो हुन्छ नि, एक्सर्साइज पनि हुन्छ।
उन्दौसितै
उन्दौ सिमास।
उन्दौ
ल अब यताबाट हिँड्दैछौँ है, कहाँ जाने हो? म त हिँड्दै जाउँ भनेको बाइसाइकलमा जाउँ भन्छ, फर्क्यौ साइकल लिएर आउँ भन्छ। मैले उसलाई भनिदिएँ बाघ अघि बढेपछि पछाडि फर्किँदैन।
जिउ भत्ता भइसकेको छ हौ, अब जिउै भत्ता भइसकेको छ, हिँड्नै मन लाग्दैन।
किन, के हो कारण? यहाँ हेरेर भन्नु त,
जिउ भत्ता भयो क्या दाइ। अब उठ होइन उठ, अनि त्यसपछि साइकल चढ, अनि फेरि सुत, उठेपछि फेरि साइकल चढ, भात खा, भात खाएर हतार हतारमा जा साइकलमा।
मोटाएर अनि
ए
जापान जिन्दगी। फेरि एकचोटि भन्छ त,
दाइ यहाँबाट जाउँ।
तिमीले कडै दियो त यार, यता टिकटकमा हिट पो होला जस्तो छ त। उठ, भात खा, साइकल चढ, जा, फेरि साइकल चढ, आइज, फेरि सुत, उठ।
गाह्रो छ, गाह्रो छ हौ जिन्दगी।
ल यो बाटो मुखायामाको उकालो, मुखायामाको मेन टावर चाहिँ कस्तो छ, अब त्यसको टावरको मुनि गएर त्यो टावरको चाहिँ व्याख्या विश्लेषण हुन्छ आज। ल यहाँबाट चाहिँ यो उकालो चढ्दैछु है। खासमा यही उकालोमा मैले रुम लिन लागेको थिएँ, फेरि यो लास्टै उकालो, लास्ट होइन यो त होइन,
होइन यो रुम यो घर भएर ठिकै हुन्छ
यहाँभन्दा अझ माथि यही बाटो हुँदै जाने हो। त्यही भएर अब के हुन्छ, माथि जाउँ है, उकालो चढो सँगसँगै आशीलाई हल्का एक्सर्साइज गरौँ। नेपालकै बाटो जस्तै थाहा छ, हाइवेमा हिँडेको छौ बाइकमा,
दाइ, हिँडेको छु।
अथवा यो झापामाथि इलाम कन्याम चढ्ने बेलाको बाटोहरू यस्तै हुन्छ क्या। यो त अति भयो यार, यस्तोमा पनि बस्यो यार।
त्यहाँनिर हामीलाई निक्ल्यो
ल दाजुभाइ
है,
के बोल्न मन लागेन यार। यो त्यो टावर मुनि जान पाइँदैन?
पाइन्छ दाइ।
जाउँ जाउँ जाउँ, टावर चाहिँ हो मेन आकर्षण नै,
ल हेर्नु दाइ, रुख काटेर
बस्ती बनाऊ
घरहरू बनाएको यो अफिसको होला है यिनीहरू त,
सरकारी।
त्यस्तो लाग्छ
मुखायामा हेर्दाखेरि सानो देखिन्छ हो किन भन न, यत्रो यो सानो हेर्दाखेरि सानो टावर जस्तो जङ्गल देखिन्छ।
अब त दाइ। त्यही बाइकमै जाने हो दाइ।
साइकल पहिला सिनरिन क्विन पार्क गएको थिएँ क्या साइतामाको, त्यस्तै पो लाग्यो। कसैले यत्रो ठाउँ छ भनेर सोच्दैन यार।
तपाईँलाई त थाहा छैन यो दाइ,
थाहा त थियो, एकचोटि आएको थिएँ रुम हेर्नुलाई, तर बुढोले एक राउन्डमै घुमाएको थियो क्या। फेरि यो बाटो उकालो चढेपछि घुमाएर झर्नु पाउँदैन, सिधै एक राउन्ड 15-20 मिनट, त्यही भएर नबसेको। ल यस्तो जङ्गलको बिचतिर पनि घरहरू रहेछ। जापानको एउटा फाइदा चाहिँ जहाँसुकै होस् फेसिलिटी चाहिँ हुन्छ।
तपाईँले अस्ति यो फुकेको होइन?
यो यता हेर न, उडेन नि त यो हावाले भिजेर।
त्यो के भन्छ अस्ति देखेको रहेछ दाइ। दाइ यो सुँगुरे काँडा यहाँ रहेछ, यो हाम्रो भन्छ।
भने के हो यो?
यो के को औषधि खासमा, तर यहाँनिर अलिकति हाइब्रिड खालको जस्तो देखिँदैछ हौ।
यो त बलायो हो,
होइन दाइ, त्यो हो क्या, यो खान्छ क्या, यो खेतहरूतिर पाइन्छ क्या।
भाङ के भाङ होइन त? मैले के भन्न खोजेको थिएँ भने जङ्गलकै बिचमा होस् जापानमा घर होइन, त्यहाँ ग्यास र पानी पुर्याइदिएकै हुन्छ होइन।
अनि प्रत्येकसँग कार हुन्छ एउटा।
ल यहाँ ठ्याक्क आराम गर्ने ठाउँ रहेछ, यहाँ मुनिबाट आउने उकालो होइन, कति 10 मिनट 15 मिनट लाग्दो रहेछ है।
मलाई त लाग्दैन दाइ, तपाईँलाई चाहिँ लाग्यो।
अनि यो मुखायामाको टावर यही है, तपाईँको सेन्दाईबाट पनि देखिन्छ। रात परेपछि यो टक्क चाहिँ पेरिसको फ्रान्सको आइफिल टावर जस्तै बल्छ त पक्कै। यस्तो टावरहरू धेरैवटा छ मुखायामामा, त्यसमध्ये यहाँ दुईवटा रहेछ, दुईवटा। यहाँभित्र फुलहरू रोपेर रहेछ। हाइकिङ आए जस्तो भयो शिवपुरीको डाँडातिर। खुट्टा बलियो हुने भयो मेरो अब, उसलाई अब हिँडेर जित्न सकिएन। ल आशिषसँग मुखायामाको यो टावर होइन, आइफिल टावर भनौँ न यसलाई, आइपुग्यो है। यति अग्लो छ ल यो, वाह जे होस् रमाइलो भयो। यहाँबाट त त्यो ए यता रहेछ ल, यही हो, एउटा यो एउटा यो ठुलो देखिने यही रहेछ ल। कतिपय मान्छेहरू नआएको हुनसक्छ होइन। मुखायामा है, सेन्दाईको मुखायामाको यो टावर। 4:21 यहाँ मुखायामाको टावर आइपुग्यो। यो एउटा टावर, यो दोस्रो टावर, अनि यहाँ आशिष मुखायामाको टावर हेर्न आएको। जस शीतल रहेछ, यहाँ अपार्टमेन्टहरू रहेछ, आइसक्रिम भेन्डिङ मेसिन, आइसक्रिमको पनि भेन्डिङ मेसिन, अनि ड्रिङ्क्सको भेन्डिङ मेसिन त भइहाल्यो। यहाँ माथिसम्म चाहिँ बसहरू पनि आउँदो रहेछ, अपार्टमेन्टहरू रहेछ 5-10वटा। अनि धेरै जसो चाहिँ यहाँ बाँस झ्याङहरू रहेछ, हरियाली छ त्यस टावरहरू टक्क, मिठो हावा आइरहेछ, निन्द्रा पो लागे जस्तो भयो। त्यही पनि मलाई चाहिँ कहिलेकाहीँ यस्तो ठाउँहरू देख्दाखेरि हुन्छ नि, कहिले नआएको ठाउँ तै पनि पहिले आइसकेको हो कि जस्तो लाग्ने क्या। कहिलेकाहीँ फिल्महरू हेरिन्छ नि, त्यो रिइन्कार्नेसन हुन्छ नि मान्छेको, ठ्याक्कै पहिले आइसकेको एरिया जस्तो लाग्ने क्या। सायद अब यो वन जङ्गलहरू चाहिँ उस्ता उस्तै खालकोहरू हुन्छ नि त, जङ्गलहरू त उस्ता उस्तै हुन्छ, रुखहरू हुन्छ जङ्गलमा, हावा त्यसरी नै चल्ने हो, जङ्गलमै हुन्छ चरा चरा चुरुङ्गीहरू कराएर पनि त्यस्तै लागेको होला। बाँसघारी छ यहाँ, देखाइन्छु ल बाँसघारी। ल हेर्नु न बाँसघारी ठ्याक्कै होइन, बाँसघारी नै बाँसघारी छ आशिष। अब यो टावर भयो, चराहरू कराइरहेछ, रुखहरू होइन, मिठो हावा, स्वच्छ भइन्छ। एक्सर्साइज गर्नु पऱ्यो भने चाहिँ यो एरिया ठिक रहेछ। एक राउन्ड हान्यो भने हिँड्दा मात्रै पनि एक्सर्साइज हुन्छ, कुदियो भने त बेस्ट।
आइसक्रिम लिएर
पख म नि आउँछु यार।
चोत्तो भिडियो तोरिताइदेस्।
यहाँबाट सिधै
अब आशिषले यहाँ माथि चढेर आइसक्रिम खानुपर्छ भन्थ्यो होइन। यहाँ माथिको आइसक्रिम कस्तो छ त चेक गरौँ है त। कुन कुन मिठो हुन्छ हौ?
200 रुपियाँ चाहिँ गर्नु।
200 ल।
म त यो प्रायः मिठै हुन्छ दाइ।
जुन खायो नि महँगो खालको चाहिँ हेरौँ न।
एउटै हो सबै 200 अरे।
220 रहेछ एउटा। तिमीलाई मिठो लागेको कुन हो ल?
म त यो खै कुन खाइयो खाइयो
मुखैयामा उकालो चढेर आएपछि खाइन्छ यहाँ। अनि फरी फ्रेस चोकोरेत्तो होला नि यो।
एउटै हो दाइ।
ल यो चाहिँ आइसक्रिमको भेन्डिङ मेसिन। यहाँ चाहिँ यो नमिमोनो झोल पदार्थको ड्रिङ्क्सहरूको
यो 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 खाऊँ त यस्तो खालको
हुन्छ। यहाँ त पैसा छ क्या यार, -22 देखाउँछ त।
दाइ, यस्तो खालको खाऊँ त।
कुन कुन भन त
यो यो यो
हुन्छ त्यो एउटा। अनि त्यो नि ठिक छ।
यो खालको
यो चाहिँ कस्तो हुन्छ?
खै दाइ
Strawberry flavour cookie and ice cream यहीँ रहेछ। ब्लू चिज केक, यो नि चिज केक मिठै हुन्छ। यो भ्यानिला, यो ट्राई गर न। यो मलाई यो मनपर्छ होइन।
के हो त भेनिला भने
भेनिला त ओइसी हुन्छ।
हो र?
एउटा भेनिला अनि यो मलाई यो ल,
कुन त के हो त्यो चाहिँ?
यो पनि भेनिला नै हो तर कारामेल भनेको छ। के हो त्यो? ल मुखायामाको यति उकालो आएर अब आइसक्रिम खान्छौँ हामी। ल चोत्तो पैसा इरेत्ते के के भन्छ त्यसलाई?
यहाँ दाइको छ यहाँनिर।
एउटै हो दाइन भाइ छिरो होइन
ए 300 पो त।
300 यो होइन त। ल यो है झर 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 अनाजी हो आइसक्रिम। यो अब यति माथि ग्रामीण भेगमा आएपछि सानै छ, सुपर मार्केट जस्तो ठुलो चाहिँ हुँदैन, तर नि यतिको सुविधा यो जङ्गलको बिचमा होइन।
तर पनि मिठो हुन्छ होइन?
ल भेनिला है उसलाई चाहिँ, भेनिला चोत्तो भेनिला। ल कस्तो छ? ताबेते मिते ने सोरेखा र आनातानो रियाक्सन क्याप्चर सिमास। ल ट्राई गर, ल ल ट्राई गर त भेनिला कस्तो लाग्छ तिमीलाई?
बवाल छ दाइ।
यसको ऊ हुँदैन, यति खाने हो च्यातेर।
के कस्तो यो
ओके कोन हुन्छ नि त।
बवाल दाइ, बवाल।
खाएकै छैन अब।
हेर्नु न खाइसकेँ त मैले।
फेरि एक बाइट ल। अस्ति खाएको मिठो के हो?
खोइ कुन खायो दाइ, अहिले थाहै भएन क्या।
यो नि मिठै हुन्छ भेनिला। ल यहाँ बसेर खाऊ न। ल आशिष र म आइसक्यौँ है। हुन त माथि माथि चिसो चिसो छ, अब चाहिँ नि खाउँ है त। Caramel and vanilla. यसमा यो कारामेल भनेर देखाउ है। आइसक्रिम सेम हो होइन, यो बिचमा यो लाइनिङ मात्रै हालिदिएको रहेछ क्या। चक्लेट। जापान आएर सेकेन्ड टाइम आइसक्रिम खाँदैछु ल।
मात्रै तपाईँ होला,
खाने मौकै पर्दैन क्या खासै।
म धेरै खाइसकेँ। ल हेर्नु त्यो छुट्टै के अरे भनेको सुनेको मैले, हो कि
छुट्टै के नि त होइन हौ, यहाँबाट ती तल ताइआएको हो। अनि ताइआएकोबाट हो कि नागामाछी हो यो?
ऊ पर कारखानाहरू रहेछ यार दाइ, हेर्नु त उता उता धुवा आउँदैछ पुरै। त्यो धुवा आउने पुरै कारखानाहरू।
कोज्यो लागौँ ल, यहीँसम्म आयौँ। अब यताबाट केही हेर्नु पर्ला। चाहिने जो जिन्दगानीमा हो लजालु मुस्कानले प्रियसी चोरी लग्यो यो मन मेरो तिमीले, मायालु केही त बोल न।
चाहन्छु तिमीलाई भन न, गाजलु आँखाले हेर न। यो ओह्रालो झर्छौँ अब, त्यसपछि ओतेरा हेर्छौँ।
कस्तो छ त यहाँनिर?
गजब छ गजब। ल फेरि यहाँ हामी जङ्गलकै बाटै बाटो। अब एउटा ओतेरा, जसलाई जापानी भाषा मन्दिर भनिन्छ, मन्दिरतर्फ पाइला अगाडि बढाउँदैछु।
जापानिज भाषा होइन दाइ,
नेपाली भाषामा
नेपाली भाषा।
ओतेरा जापानी भाषा, मन्दिर नेपाली भाषा। च्यान्तो भएते जस एक किसिमको रिल्याक्सिङ महसुस चाहिँ भइरहेछ। खासमा हामी पनि प्रकृतिकै then हो होइन। अनि हामीलाई खास भने वैज्ञानिक कुनै आविष्कारले खुसी बनाउँदैन, तर जब हामी प्रकृतिमा हुन्छौँ खुसी हुन्छौँ। यहाँबाट त हामी फेरि घुमेर घुमी फेरि उहीँ रुम्जाटायो भने जस्तो हो। यहाँ मुनि हो भने चाहिँ त्यहाँ पुगिन्छ।
यो चाहिँ कता हो त?
छिरौँ नि त यतै, के छ र? कहाँ गीत बज्छ नेपाली?
आमा दाइ, यहाँबाटको चाहिँ उताको चाहिँ बबाल आउँछ होला सिन। यस्तो गरेर
स्वदेश।
त्यत्तिकै होइन, ठिकै रहेछ।
यो शान्त सुन्दर हरियाली प्रकृतिमा आइसकेपछि एउटा नयाँ गीत गाउन मन लागेको छ मलाई। गीतको नाम थाहा छ? उनको स्वेटर हेरेको छौ? बोकी ल्याउनु बेसीको घाम लेके चल्छ लुगुलुगी, अन्तै माया नलाउ हजुर मन हुन्छ भुतुकै। से से। ठ्याक्कै यस्तै खालको डान्स गरेको छ क्या त्यो फिल्ममा। से से। विपिन कार्की क्यामराम्यान है, क्यामराम्यान।
दाइको मोबाइल निकाल्दै।
बोकी ल्याउनु बेसीको घाम लेखे छ।
ए दाइलाई यही हो ठाउँ।
यहाँ फोटो खिच्ने भने
होइन होइन, तलको त्यो झर्ने ठाउँ रहेछ।
Okay. Wow, what a beautiful मिची देश। मिची भनेको बाटो, रोडलाई ए ल्याडरलाई के भन्छ?
के हो खाँदैन खाइँदैन खाइँदैन खाइँदैन
भर्याङलाई खादान देश, खाइदान देश। खाइगान भनेको चाहिँ फेरि ऊ होइन, समुद्रको के खाइगान।
खाइँदैन खाइँदैन, थाहा भएन, खाइँदैन चाहिँ थाहा भएन।
हामी त यत्रो उकालो पो चढेर आएको रहेछौँ यार। उताबाट जाँदाखेरि खासै यस्तो उकालो चढे जस्तो लागेको थिएन, तर जब यहाँनिर चाहिँ चढ्यो नि, मलाई लाग्छ कुनै मिलिट्री ट्रेनिङ फुटबल प्लेयरहरू हुनुपर्छ होइन। धेरै माथि पो आएको रहेछौँ त हामी है।
यो नि
यो लेकै हो,
लेख दाइ, यो लेख
यहाँ त जुकाहरू पनि लाग्छ होला यार, त्यस्तो लाग्यो मलाई। त्यो माथि माथि धुलीखेलको मासतिर धुपी सल्लाहको बोटहरू थियो ठ्याक्कै, यहाँ पनि त्यस्तै त्यस्तै सल्लाहको बोटहरू रहेछ। ल साना साना फुच्चाफुच्चीहरू चाहिँ रनिङ गर्दैछ है। हामी त धेरै माथि पो आएर रहेछौँ त हौ आशिष।
हो नि।
आमामा हैट। 5:15 यो उकालोबाट चाहिँ हामीले छुटकारा पाइसक्यौँ है। अब यो चाहिँ नागामाची एरिया हो,
यो मन्दिर चाहिँ होइन, अर्को मन्दिर चाहिँ एक हुन्छ त्यहाँनिर।
कहाँ हो त ओतेरा? अब लगभग भ्रमणले बिट मार्ने बेला भइसक्यो भ्रमणलाई। कि कतै छ रलपल?
दाइ एउटा मन्दिर चाहिँ
एउटा सानो मन्दिर अब जान्छौँ है त। सकेसम्म के हुन्छ, रात परिसक्यो, 5:15 गइसक्यो। ऐच कम्ता उकालो छ त यो, राम राम। यता रहेछ जस्तो
पाउँदैन होला नि त।
मन्दिर। हामी सुल्टोबाट आएर उल्टोबाट झर्दैछौँ, फेरि जानुपर्ने चाहिँ त्यतै हो, तर यो उकालो नजाने अब। अहिले भर्खर हामी यो पहाड चढेर आएको है बिचको। वाह कस्तो दामी ब्युटिफुल डे आज, शीतल।
यति बेलामा नागामाची नजिकैको एउटा ओतेरा जापानिज स्टाइलको एउटा मन्दिरमा आइपुगे। अनि यो चाहिँ ताइहाकु वार्ड जाने बाटोपट्टि पर्छ। अनि यहाँबाट मुखायामाको डाँडा पनि देखिन्छ। ल आशिष चाहिँ यहाँ छ। अनि मन्दिर चाहिँ यही हो, फुलहरू रहेछ। ओहो, यत्रो पेटवाला भगवान हो। ल छिर्दियो नि त ओतेरा। पाइन्छ जान? पाइन्छ होला। भगेरा यहाँ फुलहरू छ है, जान पाइन्छ कि पाइँदैन?
भिडियो गर्नु पाइँदैन हौ।
पाइन्छ, किन नपाउनु, पर्यटकीय स्थल। ल हेर्नु त मुखायामा आऊ। वास्तवमा यो ओतेरा चाहिँ सानो खालको रहेछ, त्यही भएर हामी अब जाँदैन। एकछिन थकाइ मार्ने अनि त्यसपछि सिधै रुम जाने। कति बज्यो त? 5 बजेर 24 मिनट गएछ। ल यो जङ्गल, यो बाटो हुन्छ नि, यो गाउँ एरिया, जापानको गाउँ एरिया हिँड्यो। कस्तो लागिरहेछ? सायद मनपर्छ होला, सब्सक्राइब गरिदिनु होला। एक राउन्ड पहाड चढेर आएपछि दाजुभाइले खान्छ यहाँ पानी। अब म पानी खान्छु ल, गलिसक्यो यार। एक हातले उनी गर्नु सकिनँ क्या, यहाँ उनी गर्नुपर्ने भयो।
पानी खुवाए, पानी खुवाए।
गोरुले तिर्खाएर खाए जस्तो हो। तिर्खै मिट्यो यार। खाऊ, तिमी नखाने?
दाइ म नाइक नखाने।
मिजु नखाने? ल समग्रमा अब यही पहाड चढेर हामी कता कताबाट आइसक्यो है झरेर। यहाँ पानी खाएर तपाईँको चाहिँ नि आशिष पनि आज गलेर ढल्न लागिसक्यो।
दाइ गल्यो गल्यो।
ल त्यही हो, अब चाहिँ भिडियो अन्त्य गर्नु पर्ला।